नागरिकको स्वास्थ्य रक्षा गर्ने जिम्मेवारी पाएका डाक्टर नै जब अपमान र दुर्व्यवहारको स्रोत बन्छन् तब प्रश्न उठ्छ, के साँच्चै सुरक्षित छ हाम्रो उपचार प्रणाली? झापाको मेचीनगर नगरपालिका अन्तर्गत सञ्चालित नगर आधारभूत अस्पतालमा सेवाग्राहीले शास्ति पाउने गरेका छन्। राज्यको करोडौं लगानीमा मेचीनगर 10 स्थित धुलाबारीमा सञ्चालित नगर अस्पतालमा स्वास्थ्य उपचार गर्न पुगेका सेवाग्राहीलाई सहज सेवाको साटो उल्टै त्यहाँ कार्यरत डाक्टरले अभद्र व्यवहार गर्ने गरेको घटना बाहिर आएको छ। नेपालको सुदूरपूर्वमा रहेको मेचीनगर देशकै ठूलो नगरपालिका मध्येको एक हो, जहाँको जनसङ्ख्या करिब 1,33,000 भन्दा बढी रहेको छ। तर नगरपालिकाले भएको एउटा नगर आधारभूत अस्पताल पनि सहज रूपमा सञ्चालन गर्न नसक्दा नगरवासीले स्वास्थ्य उपचारमा शास्ति पाउने गरेका छन्। सेवाभन्दा शास्ति बढी यस्तै एउटा घटना अस्पताल परिसरमा शुक्रबार घटेको छ। अस्पतालमा उपचार गराउन पुगेकी मेचीनगर 10 की वर्षा भट्टराईलाई डाक्टर देवेन्द्र शाहले अभद्र व्यवहार गरेका छन्। पीडित भट्टराईले आफू नगर आधारभूत अस्पतालमा उपचारका लागि आएको तर डाक्टरले अव्यवसायिक र अपमानजनक व्यवहार गरेको बताएकी छिन्। पीडितका अनुसार सबै प्रक्रिया पूरा गरेर टोकन अनुसार आफ्नो पालोमा स्वास्थ्य जाँच्न जाँदा डाक्टर देवेन्द्रले अभद्र व्यवहार गर्दै अनावश्यक झर्किने, तेरो बाउको अस्पताल हो भन्दै थर्काउने लगायतका थुप्रै अवाञ्छित शब्द प्रयोग गरेका थिए। हामी उपचारका लागि गएका हौँ, अपमान सहन होइन, उनले आक्रोश व्यक्त गर्दै भनिन्।
बजीदेखि आएको मान्छे डक्टर 11 बजी आउनुभयो, उहाँको टाइम के हो? यहाँ चाहिँ म रेगुलर चाहिँ आउँदिनँ त्यसरी। हिजोकोमा मेरो सामान्य ब्लड टेस्ट थियो, म आएँ। अनि आउँदै गर्दाखेरि 9 बजी आउने डक्टर आउनु भएन। हामी लाइनमा बसिरहेको छौँ, भोको पेट बसिरहेको छौँ। म त यतिको सक्ने मान्छे भएँ, यतिको उमेरको मान्छे भएँ। ती बुढाबुढी मान्छेहरू बिचरा ढाड दुखेर यस्तो अररिँदै उभिँदै बस्दै उभिँदै बस्दै फेन्ट उठ्नेसम्म अवस्था थियो। एउटा यहाँ यही लाइनमा छ, अरू अरू हुनुहुन्थ्यो, उहाँहरू त अहिले हुनुहुन्न। त्यति हुँदाहुँदै बसिरहेको छु। डक्टर आउनुभयो 11 बजी। 11 बजी आइसकेपछि डक्टर त्यो हाम्रो 3 नम्बर कोठामा बस्नुभयो। 2 नम्बर कोठामा चाहिँ अलरेडी डक्टर एकजना अलि अगाडि आइसक्नु भएको थियो, उहाँ 9:30 बजीतिर आउनुभयो होला। त्यही पनि अब हामीले यताको टिकट काटेको थियौँ, हामी यतै बस्यौँ। यतै बसेर डक्टरलाई अब डक्टर आउनुभयो, पालो मेरै छ, 1 नम्बरको पालो त आन्टी हुनुहुन्न थिएन। अनि मेरै पालो थियो, म बसेँ त्यहाँ, म उभिएँ। अब मेरो पालो हो, म त उभिन्छु, यत्रो बेर भइसक्यो। अब फ्राइडेको दिन पनि छ, ब्लड टेस्ट गरेर रिपोर्ट पनि निक्लिनुपर्छ, रिपोर्ट अनुसारको औषधि पनि गर्नुपर्छ। बिरामी नभए त कोही हस्पिटल आउने होइन, अप्ठ्यारै परेर आएको थिएँ। अनि म उभिँदाखेरि डक्टरले किन उभिनु भएको, किन उभिएको, उभिनु भएको पनि होइन, किन उभिएको, बस्नु। अनि होइन सर, हजुर पस्नु न भित्र, हजुरले बोलाएपछि मात्रै जान्छु, मेरो पालो भएर उभिएको, मेरै पालो हो त, मैले अर्को पालो मिचेर बसेको उभिएको होइन भनेर मैले भनेँ। त्यति भन्दै गर्दाखेरि डक्टरले उभिने काम छैन, यहाँ उभिने होइन, यो कसैको हस्पिटल होइन हो, त्यस्तै के बोल्नुभयो डक्टरले। अनि सर के भन्नुभएको त, म बोलाउँदा मात्रै आउँछु त भन्दा एउटा बुवा जस्तो मान्छे पसाउनु भयो। अनि त्यति पसाउँदै गर्दाखेरि उहाँले भित्रैबाट, ती बुवा भित्रै हुनुहुन्छ, लगभग 4 नम्बरको हुनुहुन्थ्यो, बुवा जस्तो मान्छे जानु, गार्दाइले बुढो मान्छे जानु बहिनी छोडिदिनु भन्नुभयो। त्यति भन्दै गर्दा उहाँले भित्रबाट तेरो बाउको हस्पिटल हो, 2 नम्बर कोठामा जा भन्नुभयो। अब 2 नम्बर कोठामा 75 पुगिसकेको थियो, अनि यता म 2 नम्बरमा थिएँ। अब उहाँ गएर चेक गराउनु भन्नुहुन्छ डक्टर साहब। अब त्यता जाने त म उहाँको पनि त बिरामीहरू हुनुहुन्छ, उनीहरूलाई म उछिनेर जाने कुरा आउँदैन, मेरो पालोमा छु म, यता बस्छु। होइन म यही पालो यहीँको मैले टोकन काटेको सर, यही नम्बर हो मेरो, म किन यहीँ चेक गर्नु, मैले तपाईँलाई के गरिदिएको छु र, तपाईँले मलाई चेक गर्नुहुन्न, मैले के चाहिँ गरिदिएको छु र, किन चेक गर्नुहुन्न, मलाई चेक गर्नै पर्छ। हुन्छ, बुढो बुवा बस्नुभयो, त्यसमा मेरो केही गुनासो छैन। उहाँ निस्केपछि मेरो पालो हो, मलाई चाहिँ म चेक नगरिकन यहाँ कसैलाई पनि पसाउने काम छैन, तपाईँले किन चाहिँ चेक गर्नुहुन्न अरे, के चाहिँ गरे अरे, तपाईँसँग मेरो के दुश्मनी छ, न पहिला चिनजान न कहिले केही छैन त्यो सरसँग। मैले पहिला देखेको पनि होइन त्यो सरलाई, आजै हो देखेको, हिजै हो देखेको। अनि आज एकछिन अहिले सामान्य किसिमको झडप भयो त्यति बेला देखेँ, नत्र भने त्यो सरलाई देखेको थिइनँ। अनि त्यति भइसकेपछि सर भित्रै ऐठनेर बस्नुभयो, त्यो बुढो बुवालाई पनि भित्रै बसाउनु भयो, एकछिनसम्म बस्नुभयो। त्यहाँपछि भित्रैबाट के यो आइमाईलाई उता 2 नम्बर कोठामा लैजा भनेर गार्दाइलाई हराउँदै हुनुहुन्थ्यो सायद, त्यस्तै सुनिँदै थियो भित्रबाट, अलिकति ढोका लगाएको अवस्था थियो, मजाले सुनिनँ, त्यही पनि मैले त्यो प्रष्ट बोली सुनेँ, त्यति चाहिँ सुनेँ। उता 2 नम्बरमा लैजा, 2 नम्बरमा, म यसलाई चेकै गर्दिनँ भनेर भित्रबाट पुरा जङ्गेको जङ्गै हुनुहुन्थ्यो त्यो सर। अनि पछिबाट
त्यस्तो हुँदै गर्दा त्यहाँ तपाईँसँगै अरू लाइनमा बसिरहनु भएका सेवाग्राहीहरूले केही प्रतिक्रिया?
भन्दै हुनुहुन्थ्यो, सेतो सेतो टी सर्ट लाउने एउटा दिदीहरू हुनुहुन्थ्यो, अरू त बुढाबुढी आमाहरू हुनुहुन्थ्यो, बिचरा आफ्नै आफ्नै उनीहरूको अवस्था गम्भीरै किसिमको थियो भनौँ न, ढाड दुखेर कोही उठ्दै हुनुहुन्थ्यो, बस्दै हुनुहुन्थ्यो, आउनुहुन्थ्यो, होइन बिरामीलाई यस्तो भन्नु पाउँछ, के भनेको डक्टरले, अस्ति पनि मलाई यस्तै भनेको भन्दै हुनुहुन्थ्यो, कोही के भन्दै हुनुहुन्थ्यो, त्यति हुँदै थियो। म चाहिँ ढोकामा बसिरहेँ, लु त मलाई कसरी चेक गर्नुहुन्न तपाईँले भनेर बसिरहेँ। त्यति पछाडि चाहिँ उहाँले ऊ के अरे थपक्क यता साइडबाट निस्केर डाक्टर उता जानुभयो। एकजना त्यहाँ दिदीलाई कोनि के कोनि के कोनि के भन्दै जानुभयो, उहाँलाई खोइ के के भयो भन्दै जानुभयो।
भनेको तपाईँलाई चेक गर्नु भएन?
मलाई चेक गर्नु भएन, मलाई चेक गर्नुपर्छ, म ढोकामै बसिरहेको भनेर अरूलाई पनि चेक गर्नु भएन, किनकि म अहिले त पस्न दिइनँ, मलाई चेक गर्नु मेरो पालो हो भनेपछि अरू अलिक कसैलाई नहेरिकन फन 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 पारेर जानुभयो। यहाँको एकजना कर्मचारी दिदी हुनुहुन्थ्यो, यहीँको आइडेन्टिटी लाउनु भएको दिदी हुनुहुन्थ्यो, उहाँलाई खोइ के भन्नुभयो, त्यो दिदी आएर डाक्टर यस्तै सन्का छ, केही फरक पर्दैन भनेपछि गाड्दै बस्नु न बस्नु, तपाईँलाई चेक गर्नुहुन्छ भन्नुहुन्छ। हामीले अब लुचुक्क भएर बस्नु पर्ने, त्यो डाक्टर साहबले हामीलाई उपचार गर्नुहुन्छ भनेर एकछिन त बसेँ, चेक जाँच भएन, उहाँले गर्नु भएन, अर्को डाक्टर आएर गर्नुभयो।
भनेको हिजो चेक जाँच भयो कि भएन?
त्यही पनि कतै विरोध हुँदा हुँदा यहाँ एकदम कोलाहलको अवस्था हुँदा हुँदा गरेर अर्को डाक्टर आउनुभयो, अर्को डाक्टरले चेक गर्नुभयो, रिपोर्टहरू लिएर मैले औषधि लिएरै गएँ हिजो जान चाहिँ। तर त्यति बेला सर यता फनक्क पुरा रिसाएको अवस्थामा फोन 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 गरेर पल्लो कोठासम्म जानुभयो, उहाँ गएर भक्कै ढल्नु पऱ्यो। अर्को बुवाले भन्दै हुन्थ्यो हिजो पनि उहाँले म भन्नुभएको छ त्यो कुरा, उहाँ ढल्नु पऱ्यो, त्यो चाहिँ मैले देखिनँ। अनि त्यति भएपछि यहाँ डक्टरलाई बाटो छेक्नु, तपाईँले किन यसो गर्नुभएको, प्रशासनमा पनि गयौँ, उता कोही भेटेन, यहाँ डक्टरलाई बाटो छेक्नु, तपाईँले किन यसो गर्नुभएको, के अरे तपाईँले चेक गर्दिनँ, तेरो बाउ तेरो आमा यस्तो बोल्ने शब्द हो तपाईँको भन्दै गर्दाखेरि डक्टर मेरो ड्युटी नै होइन, मेरो कोनिके नै होइन भन्दै यहीँबाट निस्केर जानुभयो। तिन चारजना थियौँ घेर्ने हामी।
अस्पताल प्रशासनले चाहिँ के भन्यो?
अस्पताल प्रशासनमा को एकजना सर हुनुहुन्थ्यो, निरौला सर हुनुहुन्थ्यो, आशिष निरौला होला उहाँ। उहाँले लास्टमा त्यति बेरसम्म हामीहरू यहाँ ऊ हुँदै गर्दा होइन यस्तो है उस्तो है भनेर उहाँ एकपल्ट पनि आएको अवस्था थिएन। सबैजना बोलाउँदा म त यता खगेन्द्र खरो खगेन्द्र आउनुभयो, उहाँ आइसक्दा सुदे दाजु आइसक्दा सोम दाजु सबैजना आइसक्दा पनि उहाँलाई बोलाएर ल्याएर त्यसपछि उहाँले के भन्नुभयो भने दुई पक्ष कुरा सुन्नुपर्छ भन्ने जस्ता कुरा गर्नुभयो। अनि के संरचनाहरूको के के कुरा गर्दै हुनुहुन्थ्यो। म त दिन बिहानभरिको भोको मान्छे सबै म प्रष्ट भन्न पनि सकिनँ, अहिले मैले सुनेको बुझे सम्झेको जति भन्दैछु। बिहान 7 बजीदेखि भोको मान्छे झन्डै मऱ्यो नै हो, हिजो राति 8 बजे के अरे टाउको दुखेर दुईवटा दबाई खाँदा निको भएको। अनि त्यति भन्नुभयो होइन।
जस्तो तपाईँ आज पनि आउनुभयो, हिजो पनि समस्या झेल्नुभयो होइन, बिहान एक किसिमको छलफल पनि भइरहेको हामीले देखिरहेका थियौँ। यो अब चाहिँ तपाईँहरूको माग चाहिँ के हो त?
अब चाहिँ के भने उहाँले यसरी म त मेरो त सानो कुरा भयो, उहाँ एकजना दिदीले हिजो पनि भन्नुभयो मेरो त सानो कुरा रहेछ यो, तेरो बाउ भनेर यस्तो सेवाग्राहीलाई थर्काउँदै गर्ने चाहिँ सानो कुरा भयो भनेपछि ठुलो कुराहरू कति छन्। कसैलाई यसरी पर्चीहरू फ्यालिदिने, चेक गर्दिनँ तँलाई चेक गर्दिनँ भन्ने चाहिँ कतिजना हुनुहुँदो रहेछ। कतिजना त्यो पेपरका च्यातेर उही डक्टरलाई लु तिम्रो डक्टर तिम्रो हस्पिटल तिमी नै गर भनेर यहाँ आउँदै नआउने अवस्था पनि बनाउनु भएको रहेछ उहाँले होइन। अब उहाँको के छ प्रतिभा देखाउनुहोस् न, त्यो उहाँको प्रतिभा छँदैछ देखाउनुहोस्, तर यसरी नै यहाँ हाम्रो हस्पिटलमा आएर उहाँले यसरी नै अरूलाई दुःख दिएर चाहिँ नगर्नुहोस्।
अन्य सेवाग्राहीले पनि नगर आधारभूत अस्पतालमा उपचार गर्न आउँदा अनेकन शास्ति बेहोर्नुपर्ने बाध्यता रहेको बताउँछन्। सार्वजनिक स्वास्थ्य सेवामा कार्यरत चिकित्सकहरूले पेसागत आचरणमा जिम्मेवार हुनुपर्नेमा उनीहरूले बिरामीलाई गर्ने व्यवहार सन्तोषजनक नरहेको स्थानीय सेवाग्राहीहरू बताउँछन्। अस्पतालमा थुप्रै व्यथिति रहेको बताउँदै तत्काल सुधार आवश्यक रहेको उनीहरूको भनाइ छ।
साना खुट्टामा काँटी लाग्दाखेरि पनि आउने ठाउँ हो यो चाहिँ। मैले चाहिँ दबाई गर्न धेरै समय भएको थियो यहाँ नआएको। हिजो एकैचोटि यहाँ आउँदै गर्दाखेरि चाहिँ आमा दिदी बहिनीहरूलाई धेरै पीडा भएको चाहिँ कुरो सुनेर चाहिँ म यहाँ आइपुगेँ। बिर्तामोडदेखि आउँदै गर्दाखेरि यो चाहिँ वडाबाट चाहिँ हटेर नगरले चाहिँ योलाई सञ्चालन कन्ट्रोल गर्दै हुँदो रहेछ अहिले। र नगरले कन्ट्रोल गर्दै गर्दाखेरि चाहिँ राम्रै कुरा हो, तर राम्ररी चलाउन सक्दाखेरि हिजो यहाँ एउटा चाहिँ यहाँको इन्चार्जले भन्नुभयो, के भन्नुभयो भने यत्रो यहाँ कोलाहल भइरहेको थियो, 2 घन्टासम्म हामीले यहाँनिर बाहिर बस्दै गर्दाखेरि निक्लिनु भएन। तर जब निक्लिनु भयो, निक्लिसकेपछि उहाँले के भन्नुभयो भने हेर्नुहोस् यहाँको भौतिक संरचनाहरू चाहिँ कति राम्रो भएको छ। अरे भौतिक संरचना राम्रो बनाएर मेन्टली टर्चर दिन पाउँछ एउटा पेसेन्टलाई? यो कुरा चाहिँ यस्ता खालका कर्मचारीहरूलाई चाहिँ नगरले चाहिँ छाँट्नु पर्यो, होइन भने यो अस्पताल यसै पनि सरकारी कुराहरूको धेरै बदनाम छ। यस्तो कुराहरूले गर्दा चाहिँ अझ बदनाम हुँदै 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 नै जान्छ। र आज आएर हिजो चाहिँ यहाँ सरेआम मेरो आमालाई चाहिँ तेरो बाउको हस्पिटल हो भनेर भन्ने मान्छे चाहिँ आज घर आएर माफी माग्छौ नि भनेर मलाई भन्दै हुन्थ्यो। मैले लगिनँ। कुनै पनि एउटा व्यक्तिको चाहिँ एउटा पर्सनल व्यक्तिले गरेको गल्तीलाई अरूमा ठोकाउनु हुँदैन। तर यो नगरले यहाँनिरको त्यस्ता खालका व्यक्तिहरूलाई किन छाँट्न सकिरहेको छैन? बाउको हस्पिटल हो अरे, हो मेरै बाउको कर छ यहाँ, मेरो आमाको कर छ, मेरो दिदीको कर छ, मेरो बहिनीको कर छ, मेरो स्वयंको यहाँ कर छ। त्यही भएर यो भौतिक सृजना भएको राम्रो भएको। त्यही भएर यो चाहिँ एउटा भनिन्छ नि, यो मैले पढ्दै आएको कुरा, एउटा डक्टरले चाहिँ बिरामीलाई आधी बिरामी चाहिँ जाति चाहिँ राम्रो बोलेर पारिदिन्छ अरे भन्दा त्यो डक्टरको शिष्टता चाहिँ हो। कसैको पेपर फुतेर फालिदिने, कसैको पेपर चाहिँ च्यातिदिने, अनि कसैलाई चेकै गर्दिनँ भन्ने, कसैलाई तेरो बाउको हस्पिटल हो भन्ने, यो डक्टरको शिष्टता हो जस्तो मलाई लाग्दैन। यदि हो भने म गलत हो, यदि होइन भने डक्टर गलत हो। र डक्टरलाई चाहिँ हामी धुलाबारीमा त्यस्ता खालका डक्टर यो नगर अस्पतालमा चाहिँ आएर यहाँ कति खालका बिरामी आउनुहुन्छ, कोही कोही तल ज्यामेरगढीबाट आउने बिरामीहरू पनि यहाँ आउनुहुन्छ, कोही कोही खैडाङ्गीबाट आउने पनि आउनुहुन्छ, ती कुरै नबुझ्ने खालका अलिकति अशिक्षित वर्गहरू पनि यहाँ आउनुहुन्छ। अशिक्षित भनेर मैले अपहेलना गर्न खोजेको होइन, त्यस्तो वर्गहरू यहाँ आउँदै गर्दाखेरि उहाँहरूलाई धम्काएर हप्काएर कराएर पठाउँदाखेरि पनि चुप लागेर जानुपर्ने खालको अवस्था छ यहाँ। त्यो हुँदै गर्दाखेरि चाहिँ नगरसँग मेरो एउटै मात्रै के रिक्वेस्ट छ भने नगरको पनि एउटा राम्रो कार्य देखिन्छ, शिष्टताका साथ यहाँनिर चाहिँ राम्ररी बोल्ने खालको। र बाहिर इन्चार्ज चाहिँ कस्तो हुनु पऱ्यो भने बाहिर केही कोलाहल मचिरहेको छ भने बाहिर आएर चाहिँ त्यो कुरालाई कन्भिन्स गरेर चाहिँ त्यो कुरालाई कसरी सर्ट आउट गर्न सकिन्छ भन्ने खालको। डक्टर आउँछ, एउटालाई धम्काउँछ, बाहिर केही कोलाहल मचिने बित्तिकै गुटुटुटु कुदेर भागिदिन्छ। हिजो यहाँनिर डक्टरले यहीँनिर कुरा गरेको यहीँ सर्ट आउट हुने कुरा हो, किन भाग्नुभयो उहाँ? विभिन्न चाहिँ जनाहरूले चाहिँ सायद गर्नुहुन्न होला।
डाक्टरको नाम चाहिँ के हो त?
डक्टरको नाम देवेन्द्र समथिङ झा कि शाह के हो होइन, उहाँको पनि अब के थियो कसो थियो जान्दिनँ, तर जब कमेन्ट सेक्सन हेर्न थाल्यो सयौँ मान्छेलाई चाहिँ उहाँले चाहिँ गाली गरेर पठाउनु भएको रहेछ, उयो गरेर पठाउनु भएको रहेछ। हामी यहाँ गाली गरेर चाहिँ गाली खान आएको त हुँदैनौँ पक्कै पनि। त्यही भएर यस्ता खालका कुराहरूलाई भौतिक सृजना त हुन्छ, गर्नु नै पर्छ, तर यहाँ डक्टरले चाहिँ एउटा पेसेन्टलाई गर्नुपर्ने, स्टाफले एउटा पेसेन्टलाई गर्नुपर्ने व्यवहारमा चाहिँ चेन्जेस आउनुपर्छ, चेन्जेस हुनुपर्छ, नम्र बोल्ने मान्छे हुनुपर्छ। म पनि 200 जना 300 जना रेगुलर मान्छेसँग।
स्वास्थ्यमा आचरणको संवेदनशीलता, विशेष गरी सरकारी स्वास्थ्य संस्थामा चिकित्सकहरूको व्यवहारले बिरामीको मनोबलमा ठूलो असर पार्ने भएकोले यस्तो प्रकारको व्यवहारलाई हल्कासित लिन नहुने सरकारवालाहरूको भनाइ छ।
तपाईँको समस्या के हो? यहाँ के गर्न आउनु भएको थियो?
मेरो समस्या कहिले न कहिले म बिमाको दबाईहरू लिन आउँछु, सुगर पेसेन्ट हो म, प्रेसर पेसेन्ट हो। कोही बेला डक्टरहरू झर्केर बोलेको हुन्छ, म्यानेजमेन्ट छैन भने यहाँ आइज घरि त्यहाँ जा भन्छ होइन। सिस्टमै राम्रो छैन यहाँको चाहिँ, सिस्टमलाई चेन्ज गर्नु पर्यो।
डक्टरहरू के भन्नुहुन्छ?
डक्टरले राम्रोसँग यसो खसखस गरिदिन्छ, उसले राम्रो बताउँदै बताउँदैन, बोलीचाली ठिक छैन, बोलीचाली ठिक पनि छैन, राम्रोसँग व्यवहार पनि गर्दैन होइन।
बोलीचाली व्यवहार
उहाँहरूको धर्म भनेको के हो? डक्टर नर्स एयर होस्टेस सेवाको लागि होइन। अब हामी त बिरामी मान्छे, उहाँलाई त हामीले राम्रोसँग सुझाव पो दिनु पर्यो। प्रेसर हाई भएको मान्छे हुन्छ, उहाँहरूले हामीलाई उ गर्न राख्ने हो कि झर्केर बोल्ने हो? त्यही त प्रेसर हाई गर्दैन हाम्रो। ल भन्नु त,
यस्तो के भइदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
म चाहिँ यो जुन चाहिँ हिजो बोलेको तेरो बाउ र मेरो बाउ भनेर बोलेँ नि, त्यो डक्टरलाई चाहिँ तपाईँहरूले कहाँ सरुवा गरिदिनु, सरुवा पनि नगरी रेजिस्टर गरिदिनु, उसलाई निकालिदिनु। ऊ डक्टर हुन लायकै छैन हो। हेर्नु, हामीलाई त एकदम सुविधा दिने, हामीलाई सेवा दिने मान्छे चाहियो, डक्टरहरू चाहियो, नर्सहरू चाहियो, अनि सबै कर्मचारीहरू पनि राम्रोसँग चाहियो।
जस्तै यो त नगरपालिकाले चलाएको अस्पताल हो, कस्तो भइदियो हुन्थ्यो भन्ने लाग्छ र के भयो?
अब नगर प्रमुखले दिनु पर्यो कुराहरू, आएर यहाँ भिजिट गर्नु पर्यो, कहिले कहिले आफ्नो भिजिट पनि गर्नु पर्यो। नगर प्रमुख हाम्रो वडा कार्यालयको अध्यक्षहरू आएर बुझिदिनु पर्यो यहाँनिर। मैले पनि धेरै सुनेको छु, म पनि एउटा पीडित मान्छे हो,
हुन्छ।
यसो राम्रोसँग सल्लाह पनि दिँदैन।
पुरा झर्को फर्को गर्छ।
झर्की फर्की गर्ने यता यहाँको मलाई म्यानेजमेन्टै राम्रो लागेन, सिस्टमै राम्रो लागेन, यहाँ दुःख मात्रै पाइयो। जो कता कताबाट आएको हुन्छ बिचरा बिहानदेखि। यो सिस्टमलाई चाहिँ चेन्ज गर्नु पऱ्यो। बाबुहरूको अब मिडियाबाट तर्फबाट बोलिराखेको छु, यो मेरो अब सबै क्षेत्रमा पुऱ्याइदिनु होला।
नागरिकको स्वास्थ्य संवेदनशीलतालाई मध्यनजर गर्दै सेवामा अहिले थुप्रै सुधार गरिएको मेचीनगर नगरपालिकाको स्वास्थ्य शाखा प्रमुख सविता सापकोटा निरौलाको भनाइ छ। उनले 15 शैय्याको नगर आधारभूत अस्पतालमा 5 जना एमबीबीएस डाक्टर सहित 42 जना स्वास्थ्यकर्मी लगायत कर्मचारीले सेवा प्रदान गरिरहेको बताइन्। साथै उनले डाक्टरद्वारा सेवा दिने क्रममा सेवाग्राहीमाथि भएको दुर्व्यवहारको घटनाको जानकारी आएको र छानबिन प्रक्रिया अघि बढाइएको बताइन्। उनले यस प्रकारको व्यवहार अस्पतालको प्रतिष्ठा र जनविश्वासमा आँच पुर्याउने भएकाले दोषी भेटिए तत्काल कारबाहीको लागि सम्बन्धित निकायमा सिफारिस गरिसकेको जानकारी दिइन्।
यसको लागि दुःख पनि व्यक्त गर्न चाहन्छु एज अ स्वास्थ्य शाखा प्रमुखको हैसियतले। र त्यो नहुनु पर्थ्यो भयो। अब त्यसलाई चाहिँ हामीले एउटा अस्पताल जस्तो संवेदनशील ठाउँलाई कसरी पिस र त्यहाँका आम विशेष गरी आउने त्यो अस्पताल भनेको विपन्न वर्गका मान्छेहरू आउने ठाउँ हो र लक्षित वर्गका मान्छेहरूलाई हामीले सेवा दिने ठाउँलाई कसरी पिस बनाउने र कसरी राम्रोसँग सेवालाई चुस्त दुरुस्त बनाउने भन्ने कुरामा हामी दैनिक लागिरहेकै छौँ। हजुरहरूले देख्न पनि सक्नुहुन्छ पहिलाको अवस्था कस्तो थियो र अहिले हामीले त्यो लेभलसम्म ल्याइसकेको छौँ। प्रत्यक्ष हामीले भन्नु भने त्यहाँ हेर्दै फिल हुने खालका परिवर्तनहरू भएका छन्। तर त्यति गरिरहँदा रहँदै पनि कहिलेकाहीँ चाहिँ त्यो नचाहँदा चाहँदै मान्छेको व्यवहारबाट घट्ने घटनाहरूले पनि कहिलेकाहीँ चाहिँ अस्पताललाई नै चाहिँ अस्पतालको छवि नै के हो कसो भन्ने क्वेसन मार्कहरू पनि आउन सक्दो रहेछ होइन। त्यसको लागि एकदमै दुःख व्यक्त पनि गर्छु। र त्यो घटना चाहिँ म प्रत्यक्षदर्शी होइन, तर त्यो जुन मिडियामा पनि हेऱ्यो र आम जसले भोग्नुभयो, जो भिक्टिम हुनुहुन्छ उहाँहरूको भनाइ र त्यो देखिरहँदाखेरि त्यो डाक्टर साहबले जुन त्यस्तो बोल्नु भएको हो भने त्यो एकदमै गलत हो, बोल्न हुँदैन। किनभने एउटा स्वास्थ्यकर्मी भनेको रोगी आएर चाहिँ त्यहाँ निको हुने ठाउँ हो होइन। अब बोलेरै उसलाई अझै बिरामी बनाउन थाल्यो भने स्वास्थ्यकर्मीको एथिक्सले पनि मान्दैन। त्यसमा चाहिँ एक्सट्रिमली मैले आफ्नो स्वास्थ्य शाखा प्रमुखको तर्फबाट एक्सट्रिमली सरी नै भन्नुपर्छ होइन। र अब त्यो उहाँले त्यो घटना घटिसके पछाडि हामीले तत्कालै यहाँबाट स्पष्टीकरण 24 घन्टाभित्र लिखित जवाबसहित कार्यालयमा हाजिर हुने भन्ने खालको चाहिँ प्रशासनबाट स्पष्टीकरणको पत्र गइसकेको छ। अब त्यो पत्र अनुसार चाहिँ उहाँले लिखित जवाब पनि पेस गरिसक्नु भएको छ। अब लिखित जवाब पेस गरिसके पछाडि स्वास्थ्य शाखाको थ्रुबाट मैले त्यो उहाँले पेस गरेको लिखित जवाब र अब के कारबाही हुन्छ नियमअनुसार कारबाहीको लागि उहाँको लिखित जवाब सहित मैले कार्यालयमा पेस गरेको छु प्रशासनमा। अब हाकिम साहब, मेयर साहबहरू लगायतको प्रशासन हामीभन्दा माथिल्लो होइन, प्रशासनमा मैले पेस गरिसकेको छु। अब त्यो कार्यालयले के निर्णय गरेर पत्र लेख्ने कुराहरू आज भरे बेलुकासम्म हुन्छ। त्यो भइसके पछाडि के हुन्छ भन्ने कुराहरू चाहिँ यहाँहरूलाई फेरि म जानकारी गराउनेछु।
जस्तो नि यसैमा भिक्टिमहरूको आरोप एउटा के पनि छ भने नगरपालिकाले अनुगमन गर्दा प्राइभेट मेडिकलहरूमा चाहिँ छापा मारिरहेको छ, तर आफ्नै नगर अस्पतालमा पनि अनुगमन गर्दै हुन्थ्यो, यहाँ चाहिँ किन उहाँहरू गर्नुहुन्न भन्ने आरोप पनि छ तपाईँहरूलाई।
एकदमै राम्रो क्वेसन गर्नु। यो भन्न मैले सूचना निकाल्न खोजिराखेकै थिएँ, किनभने सरकारी कार्यालयको अनुगमन गर्ने निकायहरू हुन्छ, हामीभन्दा माथिल्लो निकाय हुन्छ, प्रदेशले गर्छ, सङ्घले गर्छ, एज अ माथि मन्त्रालयबाट पनि गर्छ। र हाम्रो त्यो भर्खरै मात्रै अस्ति 20-21 गते हाम्रो न्यूनतम सेवा मापदण्डको स्कोरिङ गर्ने काम भएको छ। त्यो चाहिँ अनुगमन स्वास्थ्य कार्यालय र प्रदेशको जोइन्टली टिममा भएको छ। त्यसमा चाहिँ स्कोरिङ गरिरहँदाखेरि हाम्रो अस्पताल चाहिँ 50% ल्याउन स्कोरिङ ल्याउन सफल भएको छ। त्यसमा अझै हामीले 50% अझै ग्यापलाई फुलफिल गर्नुपर्ने अहिले हामीले योजना बनाउँदैछौँ नयाँ होइन। अनुगमन हुन्छ, प्रत्येक चिजको अनुगमन हुन्छ। जस्तै बर्थिङ सेन्टरमा के कुन मापदण्ड छ, कति हामीले पुरा गरेको छौँ, कति गर्न बाँकी छ। जस्तै ओपिडी चलाउने छौँ, ओपिडी कस्तो खालको हुनुपर्छ, हामीले अहिले गरिरहेको ओपिडीमा अझै धेरै हामीले सुधार गर्नुपर्ने छ। पहिलाको भन्दा सुध्रेको रहेछ, पहिला 25-30 आउँथ्यो भने अहिले 50 आएको छ। अब यसलाई हामीले 100% पुर्याउन अझै 50 ग्यापलाई पुरा गर्नुपर्ने छ। अनुगमन हुन्छ र हामीलाई त्यो अनुगमन अनुसार फिडब्याक पनि हुन्छ, त्यही अनुसार हामीले सुधार्छौँ। त्यो बेग्लै च्यानल हुन्छ, विङ्सहरू हुन्छ।
जस्तो यसैमा अर्को प्रश्न, मेची नगरमा 1,33,000 भन्दा माथि पपुलेसन रहेको छ, नगर अस्पतालमा कार्यरत डाक्टर चाहिँ 2 जना मात्रै हुनुहुन्छ, त्यहाँ बिरामीको चाप चाहिँ धान्न नसकेको भन्ने एउटा स्वास्थ्यकर्मीको पीडा पनि छ, त्यहाँ दिनमै चाहिँ सयौँ बिरामी हेर्नुपर्ने अवस्था पनि रहेको भन्ने छ।
हजुर,
के छ यसमा चाहिँ जनशक्तिको अभाव देखिन्छ?
यसको लागि पनि धन्यवाद। जस्तै हामीले दुईजना कहिलेकाहीँ पऱ्यो होला, कहिले मान्छेको होइन लाइफ हो, कहिले बिरामी हुन्छ, कहिले एक्सिडेन्टली हुन्छ। अस्तिको इभेन्ट्सले गर्दा दुईवटा डक्टरलाई बिदा दिनु पऱ्यो। 5जना डक्टर हुनुहुन्छ अहिले, पहिला दुईजनाले हेरिरहेको ठाउँमा अहिले 5जना त मेडिकल अफिसरै हुनुहुन्छ, 4जना त हेल्थ असिस्टेन्ट हामीले करारमा ल्यायौँ, स्थायी हुनुहुन्छ 4जना, 8जना हुन्छ, नर्सिङ स्टाफ 4जना पनि पहिलाको 7जना हुन्छ, अहिले 40-42 जनाको टिम छ त्यो अस्पतालमा। भर्खरै हामीले सुरक्षा गार्डहरू नियुक्ति गरिसकेका छौँ, सरसफाइ कर्मीहरू 3जना नियुक्ति गरिसकेका छौँ। अब एमडिजिपी नियुक्ति गर्ने प्रोसेसमा छौँ। त्यहाँ डिजिटल एक्सरे थिएन, अहिले डिजिटल एक्सरे हुन्छ, एक्सरेहरू भिडियो एक्सरे हुन्थ्यो, अहिले एक्सरे पनि थपेका छौँ। अब थाइरोइड टेस्ट हुँदैछ, भिटामिन B12 हुँदैछ, HbA1c, यस्ता टेस्टहरूका स्ट्यान्डर्डहरू पनि बढिरहेका छन्, नगरेको चाहिँ छैनौँ। अब बिस्तारै देखिँदैछ, बिस्तारै छ।
जस्तो यसैमा नि।
अब हजुरहरूले जस्तै जनताहरूको एक्सपेक्टेसन हुन्छ छिटोभन्दा छिटो चाहिँ राम्रो होस् भन्ने मेरो पनि हुन्छ चाहना, त्यो अनुसार छिटै गर्न सकेको छैन होला, तर केही न केही सुधार चाहिँ गर्ने क्रममै छौँ।
स्वास्थ्य सेवा एक संवेदनशील क्षेत्र भएकोले चिकित्सकको व्यवहारमा संयम र सम्मान अत्यावश्यक मानिन्छ। तर यो घटनाले स्वास्थ्य सेवा प्रणालीभित्र रहेको व्यवहारगत समस्या फेरि एकपटक उजागर गरेको छ। यसले समग्र सेवाको गुणस्तरमा गम्भीर प्रश्न उठाइरहेको छ। त्यसैले सेवा चुस्त दुरुस्त पार्न सम्बन्धित निकाय लाग्नुको विकल्प नरहेको देखिन्छ। यो घटना कुनै सामान्य असहमति होइन, यो सार्वजनिक स्वास्थ्य प्रणालीमा गहिरो रोगको संकेत हो। यदि स्वास्थ्य सेवा दिनेहरूकै व्यवहार यस्तो रहने हो भने आम नागरिक कहाँ जान्छन् न्याय खोज्न? डाक्टर भगवान होइनन्, तर उनीहरू मानवताको मूल मान्यतामा आधारित सेवा प्रदायक हुन्। त्यो नबुझे न उनी डाक्टर हुन् न त्यो अस्पताल सेवाको केन्द्र। यस्तो दुर्व्यवहारलाई बिर्सनु होइन, विरोध गर्नुहोस्, किनभने तपाईँ चुप बस्नुभयो भने भोलि तपाईँको पनि पालो आउन सक्छ।